देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा 100 नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
देवघाट धाम क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ। तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
कुनै समस्या उत्पन्न भएमा प्रहरी नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नु।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई
आफ्ना सवारी
गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला। पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई
आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ, मन्दिर, गुम्बा, आश्रम, देखभाल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा टेवा पुर्याउनुहोला।
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
तीर्थस्थल देवघाटधाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट धाम क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ। डोराएर मात्र लैजानुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनुहोला।
पावन तीर्थस्थल पनि गर्न सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
पावन तीर्थस्थल देवघाटधाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट धाम क्षेत्र विकास यात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
पावन तीर्थस्थल देवघाटधाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट धाम क्षेत्र विकास समिति हार्दिक स्वागत।
ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको रक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला
सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई
यात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
पावन तीर्थस्थल देवघाटधाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट धाम क्षेत्र विकास समिति हार्दिक स्वागत।
ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले।